नमस्कार साथीहरू, हजुरहरूलाई स्वागत छ नारायण क्रिकेट न्युजमा। आजको न्युज रहेको छ नेपाली क्रिकेटर नेपालका क्याप्टन सनदिप लामिछाने विरुद्ध उजुरी आएको छ। एउटा किशोरीमाथि बलात्कारको आरोपमा छ। राष्ट्रिय क्रिकेट टोलीका कप्तान सनदिप लामिछाने विरुद्ध जबरजस्ती गर्नेको उजुरी परेको छ। सनदिप लामिछाने विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा मङ्गलबार जबरजस्ती गर्नेको उजुरी आएको हो। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रहरी अतिरिक्त महानिरीक्षक रविन्द्र सिंह धानुकले पुष्टि गरेका थिए। सनदिप लामिछाने विरुद्ध जबरजस्ती गर्नेको उजुरी आएको छ, नाबालिगको उजुरी हो। यसबारे थप विवरण बुधबार उनको भन्ने भनाइ छ। उनले मङ्गलबार राति भने, मङ्गलबार साँझ नै पीडितको स्वास्थ्य परीक्षण पनि भइसकेको छ। भदौ पहिलो साता नगरकोटमा लगेर घुमाएको र फर्किएपछि काठमाडौँको गौशाला स्थित एक होटलमा आफूमाथि जबरजस्ती गरेको भन्दै किशोरीले जाहेरीमा उल्लेख गरेको स्रोतले जनाएका छन्। उनका अनुसार सनदिप लामिछानेले काठमाडौँकी 17 वर्षीय नाबालिकालाई भदौ 1 गते भक्तपुरको नगरकोट लगेको जाहेरीमा उल्लेख छ। नगरकोटबाट काठमाडौँ फर्किँदा राति अबेर भइसकेकाले होस्टेल जान नसकेपछि र सन्दीपसँग होटलमा बस्नुपर्ने किशोरीको तर्क छ। राति होटलमा मादक पदार्थ खुवाएर आफूमाथि करनी गरेको उनले बताएकी छिन्। स्वास्थ्य जाँचपछि पीडितलाई प्रहरीको संरक्षणमा राखिएको उनको जानकारी छ। लामिछाने भदौ 6 गते T20 series खेल्न केन्या गएका थिए। यति बेला सनदिप क्रिकेट खेल्न सिलसिलामा विदेशमा रहेका छन्। सन्दीपले बलात्कार गरेको तथ्य नाबालिका साथीले बाहिर ल्याएको बताइएको छ। उनी विरुद्ध मङ्गलबार प्रहरी वृत्त गौशालामा जाहेरी परेको र सो जाहेरी दर्ता गरेर अनुसन्धान गर्न आफूले निर्देशन दिएको एआइजीको धानुकले बताएछ।